सोलु हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिने मिति सकिसकेको छ। सो यो भिडियोमा चाहिँ तपाईहरुलाई यो आइपिओमा चाहिँ टोटल अन्तिम दिनसम्ममा कतिजनाले आवेदन दिए त र कतिजनालाई कति कति किता पर्छ त र यो आइपिओको बाँडफाँड यानि कि रिजल्ट कहिलेसम्म आउला त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि मङ्सिर 7 गतेदेखि 10 गतेसम्म आइपिओ खुल्ला गरेको थियो र यो 4 दिनको अवधिमा टोटल 70,108 जनाले चाहिँ आवेदन दिएको छ। टोटल आवेदन किता भनेको चाहिँ 24,66,610 किताको लागि आवेदन परेको छ। कतिजनाले 10 किता मात्रै एप्लाई गरेको छन् भने कतिजनाले चाहिँ 10 किताभन्दा बढी एप्लाई गरेको छ। र कम्पनीले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि टोटल 10 लाख किता सेयर खुलाएको थियो, जुन चाहिँ सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि पनि 1 लाखजनालाई चाहिँ यो आइपिओ पर्ने हो। तर यो आइपिओमा टोटल 70,108 जनाले मात्रै आवेदन दिएको छ। त्यसैले 70,108 जनालाई चाहिँ सबैजनालाई चाहिँ 10-10 किता आइपिओ पर्ने नै छ र कोही कोहीको भने रिजेक्ट पनि हुनसक्छ। जसको आइपिओ भ्यालिड छ सबैजनालाई चाहिँ 10-10 किता पर्ने नै छ र बाँकी रहेको 30,000 किता चाहिँ भने फेरि बाँडफाँड गरिनेछ, यानि कि फाल्टु फेरि 30,000 जनालाई चाहिँ फेरि 10-10 किता बाँडफाँड गरिनेछ, जसले गर्दाखेरि चाहिँ 30,000 जतिलाई चाहिँ भने 20-20 किता पर्ने देखिन्छ। अरू बाँकी रहेको सबैजनालाई चाहिँ 10-10 किता पर्नेछ र 20 किताभन्दा केही किताब बढी पनि पर्न सक्छ, घटी पनि पर्न सक्छ। सो जे होस् आइपिओ भर्ने जति सबैजनालाई चाहिँ यो आइपिओ पर्नेछ। र अब यसको बाँडफाँड यानि कि रिजल्ट कहिले आउँछ भन्ने कुरामा चाहिँ त्यसको अहिलेसम्म टुङ्गो चाहिँ लागिसकेको छैन, किनभने भर्खरै आइपिओ खुलेर सकिएको छ। अबको केही दिनमा चाहिँ कुन दिन बाँडफाँड हुन्छ भनेर चाहिँ त्यसको डेटहरू आउनेछ, त्यसको अपडेटहरू म तपाईँहरूलाई दिनेछु। लगभग एक हप्ता अथवा डेढ हप्ता अथवा 2 हप्ताभित्रमा चाहिँ यसको बाँडफाँड भइसक्नेछ। सो तपाईँहरूले चाहिँ यो आइपिओमा कति किताको लागि आवेदन दिनुभएको थियो त कमेन्ट गर्नुहोला। र यस्तै खालि आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित नयाँ नयाँ भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो सब्सक्राइब गरेर राख्नुहोला।